भूकम्प पीडितको उद्धारमा भारतीय मिडियाले व्यवधान खडा गरेको तथा मानवीय संवेदना ख्याल नगरी घटनालाई बढाई चढाई गरेको भन्दै टिभी न्युज च्यानलहरूको तीव्र आलोचना सुरु भएको छ। उद्धारका लागि भारतबाट आएको सेनाको हेलिकप्टरमा भारतीय टिभी च्यानलकै कारण पीडितले ठाउँ नपाएकोदेखि पत्रकारले विभिन्न स्थानमा अभद्र व्यवहार देखाएको समाचारहरू सार्वजनिक भएसँगै नेपालमा भारतीय मिडियाको विरोध सुरु भएको छ। उज्जवल 979 नामक नेपाली ट्विटर ह्यान्डलबाट भारतीय सञ्चारकर्मीलाई स्वदेश फर्काऊ भन्ने ट्विटबाट सुरु भएको यो अभियान आइतबार अपराह्नमा त ट्विटरकै एक नम्बर ट्रेन्डिङमा परेको थियो। आइतबार बिहान सुरु भएको यो अभियान यति चर्चित हुनु पछाडिको रोचक कारण चाहिँ भारतीय दर्शकहरूले नै समर्थन गर्नु हो। एक भारतीय ट्विटर प्रयोगकर्ताले लेखेका छन्, प्रिय नेपालीहरू, तिमीहरूले त एक साता यता मात्रै भारतीय मिडियालाई खपिरहेका छौ, हामी त पहिलेदेखि हरेक दिन झेल्न बानी पारेका छौँ। अर्का भारतीय ट्विटर प्रयोगकर्ताले भारतीय टिभीको चल्तीको प्रश्नको नक्कल गर्दै लेखेका छन्, विश्व आज तिमीलाई गिज्याइरहेको छ भारतीय मिडिया, मेरो प्रश्न छ आपको कैसा लग रहा है। नेपालमा भारत विरोधी मनोविज्ञान हावी छ भनी भारतीय राजनीति वृत्तले दावी गर्दै आए पनि भारतीय मिडियाको आलोचना गर्नेमा नेपाली भन्दा भारतीय नै बढी भेटिएको आइतबारको ट्विटर ट्रेन्डिङले देखाएको छ। भारतीय राजनीतिज्ञ जीतन राम माझीले भारतीय मिडियालाई व्यङ्ग्य गर्दै आफ्नो अकाउन्टमा यस्तो लेखेका छन्, नेपालमै 105 सालका बुजुर्ग 68 घंटे के बाद भी जिंदा निकला, लेकिन एक भारतीय पत्रकार को देखकर फिर मलबे में घुस गया। समाचारलाई सनसनीपूर्ण बनाउने नाममा भारतीय टिभीले गर्ने अतिरञ्जनाप्रति भारतकै दर्शकले समेत लामो समयदेखि आलोचना गर्दै आएका थिए। तर च्यानलहरूले यसको उत्कर्ष देख्न चाहिँ नेपालको महाभूकम्प पर्खनु पर्यो। आफ्ना देशका न्युज च्यानलहरू गैर जिम्मेवार भएको स्वीकार्दै भारतीय जनताले ट्विटरमै नेपाली सामु माफी पनि मागेका छन्। एकजना भारतीय ट्विटर प्रयोगकर्ताले लेखेका छन्, नेपाली मित्रहरू, हाम्रा पेड मिडियाको हरकतका लागि हामी क्षमा चाहन्छौँ। नेपालीहरूले भारतीय मिडियालाई घर जाऊ भने पनि केही भारतीय ट्विटर प्रयोगकर्ताले don't come back Indian media भन्दै स्वदेश नपठाइदिन व्यङ्ग्यात्मक अनुरोध समेत गरे।